निराहार व्रतको पनि प्रवाह नगरी बुधबार दिनभर जसो पवित्र पाशुपत क्षेत्रमा भजन कीर्तन तथा नाचगानको लासमा रम्दै हिन्दू धर्मावलम्बी महिलाहरू। हिमालयकी पुत्री पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाउन बसेको कठोर व्रत तथा उपासनासँग हरितालिका तीजको प्रसङ्ग जोडिँदै आएको छ। सोही धार्मिक विश्वास अनुसार अविवाहिताले सुयोग्य श्रीमान तथा विवाहिताले श्रीमानको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हरितालिका तीजको व्रत बस्ने गरेको बताइन्छ। सोही आस्थाका आधारमा हिन्दू नारीहरू वर्षेनी पशुपतिनाथ लगायतका मुलुकभरका शिवालयमा निराहार व्रतका दिन भेला भई भजन कीर्तन र नाचगान गर्दै आएका छन्।
महिलाले यो व्रत बसेपछि पुरुषको दीर्घायु हुन्छ, अब सबै परिवारमा सबै राम्रो हुन्छ भन्ने राखेपछि अब महिलाहरूलाई धेरै विश्वास पनि लाग्छ। महिलाहरू चुलो चम्का गरेर बसेका आज यो तीजको पर्वमा पशुपति आएर दर्शन गर्दा धेरै हर्षित हुन्छौँ।
तीजको व्रत बस्दा भगवान शिव प्रसन्न हुने तथा आद्य शक्ति प्राप्ति हुँदा पारिवारिक सुख शान्ति र ऐश्वर्य वृद्धि हुने जनविश्वास छ। यस दिन महिलाहरू बिहान सबेरै उठी नुहाई धुवाई गरेर दिनभर जल तथा अन्न ग्रहण नगरी व्रत बस्ने र साँझ पूजाका सामान तथा मण्डप तयार गरी भगवान शिवको आराधना गर्ने प्रचलन रहिआएको छ।
तीजको व्रत भनेको आफ्नो श्रीमानको दीर्घायु होस्, सुख शान्ति होस्, रोगभेद नलागोस्, आफ्नो छोरा नाति पलाती छोरी ज्वाइँ सबैको दीर्घायु होस्, सुख शान्ति पाउन्, उनलाई रोगभेद भने काहीँ नलागोस् भनेर त्यही धारणा चाहिँ त्यही छ।
मंगलबार राति दर्खाएर सुरु भएको तीज पञ्चमीका दिन अरुन्धतीसहित सप्त ऋषिको पूजा गरेपछि विधिवत रूपमा समापन हुने गरेको छ। धार्मिक आस्थाका आधारमा सुरु भएको यो पर्व पछिल्लो समय धार्मिक, सामाजिक र सांस्कृतिक अन्तर्घुलनको कडी समेत बन्दै गएको छ, जसले समाजमा खुसियाली र भाइचारा कायम गर्न मद्दत मिलेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बीके थापाका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।